दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अमेरिकामा 3 साताभन्दा बढी समयदेखि बेपत्ता नेपाली नर्स ममता काफ्ले भट्टको विषयले अहिले सामाजिक सञ्जाल तातिएको छ। उक्त घटना अहिले भर्जिनिया राज्यमा मात्र नभएर अमेरिका व्यापी र नेपालमा समेत चासोको विषय बनेको छ। उनको हत्या गरेर शव लुकाएको अभियोगमा उनका श्रीमान नरेश भट्ट पक्राउ परेपछि अझ तातिएको यो विषयले अमेरिकामा समेत घरेलु हिंसाको यो रूप बढ्दै गएको भनेर प्रश्न उठाउने जमात बढ्दछ। प्रहरीले अनुसन्धानको दायरा बढाउँदै प्रमाणहरू सङ्कलन गर्दा घटनालाई लिएर विभिन्न चर्चा परिचर्चा क्रिया प्रतिक्रिया जारी छ। यो अवस्था किन आयो, कसरी दुईबीच विवाद सुरु भयो भन्नेदेखि नरेशले प्रेम विवाह गरेकी आफ्नै श्रीमतीमाथि यस्तो दर्दनाक घटना घटायो होला त भन्ने आशंका गर्नेहरू पनि छन्। पेसाका हिसाबले ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत थिइन्। यसको अर्थ आफ्नै खुट्टामा उभिएकी उनले किन बेलैमा छुटिने बाटो अपनाएनन्, अर्को प्रश्न समेत छ। त्यस्तै प्रहरीले सुरुमा किन बेवास्ता गर्यो, अहिलेसम्म प्राप्त भएका प्रमाण के हुन्, नरेशमाथि के कस्तो कारवाही हुन सक्ला, उनले के बयान दिए होलान्, यी र यस्तै प्रश्नहरूले धेरैको मनमा डेरा जमाएको छ। के उनको दाम्पत्य जीवनमा आएको खटपट कसैलाई थाहा थिएन त? कसरी यो घटना बाहिर आयो? यी प्रश्नहरूको जवाब पनि अहिले खोजी भइरहेको छ। यसै सन्दर्भमा आजको एबीसी चेकमा हामी ममता प्रकरणका विविध पक्ष केलाउने प्रयास गर्नेछौँ। घटनाक्रममा भएको विकास र विकास हुन सक्ने अवस्थाका बारेमा पनि चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न छ, प्रहरीले अदालतमा गरेको दाबी के हो, प्रमाणहरू के हुन्? ममताको मोबाइल 30 जुलाईबाट हराएको थियो भने 21बाट अफ भएको थियो। जति बेला उनको मोबाइल लाउन्डन काउन्टीमा भएको पत्ता लाग्यो, जहाँ सो मितिमा नरेश पनि त्यही स्थित क्याफेमा गएको पुष्टि भएको छ। तर भट्टले भने ममताले बेपत्ता हुनु पहिले आफैले मोबाइल फुटाएको बताएको सीएनएनले उल्लेख गरेको छ। प्रहरीले बताएका अनुसार भट्टको घरमा खानतलासी गर्दा रगतका टाटाहरू, बाथटबमा रगतका छिटाहरू भेटिएका थिए। त्यस्तै घिसारेर लगेको चिन्हहरू थिए भने सफाइका सामानहरू समेत अव्यवस्थित थिए। अर्थात् कोठाको ओछ्यान हटाइएपछि बेडरुमको गलैँचामा हल्का गुलाबी दागहरू फेला परेका थिए। बाथरुममा रगतको टाटा फेला पर्यो भने बाथटब खोलेर हेर्दा रगत जम्मा भएको भेटिएको हो। यसको अर्थ उनले बाथटबमा ममताको हत्या गरेर घिसारेर मुख्य रूपमा रुममा लगेर टुक्रा टुक्रा पारेर सब व्यवस्थापन गरेको हुन सक्ने बताइन्छ। ब्लू स्टार टेक्नोलोजी प्रयोग गरेर अनुसन्धानकर्ताहरूले गरेको भुइँमा चाहिँ रगतको फैलिएको कुरा पत्ता लगाएका थिए अथवा यो प्रविधिको प्रयोगबाट। त्यस्तै अभियोजनकर्ताहरूले अदालतमा गरेको दाबी अनुसार 30 जुलाईमा नरेशले च्यान्टलीको वालमार्टमा गएर 3वटा चक्कुहरूको प्याकेट किनेका थिए, तर उनको घरको खोजीमा एउटा मात्र चक्कु फेला परेको थियो। वालमार्टको सीसीटीभी फुटेजमा पनि नरेशले जुलाई 31मा विभिन्न सफाई सामग्रीहरू खरिद गरेको देखिएको थियो। उनले किनेको र हराइरहेका चक्कु हत्या गर्न प्रयोग गरेको र सफाई सामग्रीहरू हत्यापछि घटनास्थल सफा गर्न प्रयोग गरेको प्रहरीको आरोप छ, दाबी छ।
त्यो कार्पेटमा धेरै रगत भएको देखियो, पहिला पहिला रगत भएर सफा गरिएको देखियो। त्यसै गरी प्राइमरी बेडरुमबाट बाथरुमसम्म त्यो रगतहरू घिसारेर लगिएको र प्राइमरी बाथरुमको बाथटबमा पनि धेरै पहिला धेरै रगतहरू भएको पुष्टि भयो, जुन चाहिँ सफा गरिएको थियो। र साथै पुलिसहरूले चाहिँ त्यो प्राइमरी बाथटब निकालेर पनि हेरे र निकालेर हेर्दाखेरि त्यहाँ अझै पनि रगतको थोरै भए पनि रगतको परिणामहरू देखियो र उहाँहरूले इभिडेन्सको लागि लानुभएको छ। त्यो सायद जाँच हुँदै होला, त्यो ममताको हो कि होइन पनि अब जाँच हुन्छ छिटै, त्यसको परिणाम पनि आउला। त्योसँगै यो कुरा कसरी पत्ता लाग्यो भन्ने पनि उहाँहरूले भन्नुभयो। जबकि ममताको फोन जुलाई 30देखि हराएको थियो र उहाँहरूले भनेअनुसार जुलाई 30देखि हराउँदाखेरि it was going to voice mail, यो चाहिँ सिधै भोइस मेलमा गइरहेको थियो उहाँको फोन। उहाँलाई गर्दाखेरि जुलाई 31सम्म, अनि त्यसपछि जुलाई 31देखि मोबाइल अफ भयो, ब्याट्री डेड भयो होला र त्यो गर्दाखेरि उहाँको मोबाइल चाहिँ लाउडन काउन्टीमा भएको पुष्टि भयो। लास्ट टाइम ममताको मोबाइल हराउँदा जहाँ चाहिँ अफ भयो त्यो चाहिँ लाउडन काउन्टीमा थियो र नरेशको डाटा चेक गर्दाखेरि, नरेशलाई ट्र्याक गर्दाखेरि नरेश पनि लाउडन त्यो टाइममा जुलाई 30, जुलाई 31मा लाउडन काउन्टीको एउटा क्याफेमा गएको प्रहरीहरूले भनेअनुसार पुष्टि भएको छ। त्यस्तै अर्को कुरा के भयो भन्दा च्यान्टिलीको एउटा वालमार्टबाट नरेशजीले 3वटा चक्कुहरू किनेर ल्याएको भिडियोमा देखिएको छ र त्यो 3वटा चक्कुमध्ये एउटा चक्कु पुलिसले भेटेको छ, 2वटा अझै पनि भेट्न सकेको छैन, घरबाट भेटिएन भनौँ।
यसबाहेक अरू प्रमाण के के छन् त? किन उनीमाथि आशंका गरियो? पहिलो कुरा त नरेशको बयान नै आफैमा बाजिन्छ। अर्थात् श्रीमती हराएको बारेमा प्रहरीले सोधपुछ गर्दा उनले धेरै असङ्गत बयान दिएको पनि अदालतमा बताइएको छ। ममताको कुरा गर्नुपर्दा उनी अन्तिम पटक जुलाई 27मा त्यहाँ देखिएकी थिइन्। जुलाई 28सम्म साथीहरूसँग सम्पर्कमै रहेको भनिएको छ। तर उनका श्रीमानले भने आफूले ममतालाई अन्तिम पटक जुलाई 31मा देखेको प्रहरीसँग बताएका छन्। ममता लगातार काममा नआएपछि उनका सहकर्मीहरूले प्रहरीलाई जानकारी गराएका थिए। यसको अर्थ उनी बेपत्ता भएको विषय समेत अगस्त 1सम्म ममताको 2 सिफ्ट ड्युटी छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेपछि मात्रै बाहिर आएको थियो, जहाँ ममता पहिला ड्युटी जाँदा पतिबाट कुटपिट भएको दागहरू लिएर गएको उनका सहकर्मीहरूले बताएका छन्। त्यही सहकर्मीको खबरका आधारमा प्रहरीको टोली अगस्त 2मा ममताको घरमा पुगेको थियो। त्यहाँ नरेश र उनकी 1 वर्षीय छोरी मात्र थिए, जहाँ सोधपुछमा नरेशले आफ्नी श्रीमती टेक्सास वा न्युयोर्कमा परिवारलाई भेट्न गएको दावी गर्दै बेपत्ता भएको रिपोर्ट गर्न अस्वीकार गरेका थिए। यद्यपि ती राज्यहरूमा ममताको परिवार नभएको बताउँदै अभियोजकहरूले ममताको परिवार सबै नेपालमा बस्ने अदालतलाई बताएका छन्। उनले त्यति बेला श्रीमती बेपत्ता भएको बारे प्रहरीकोमा उजुरी दिन मानेका थिएनन्। बल्ल अगस्त 5मा आएर उनले श्रीमती बेपत्ता भएको भन्दै खोजी गरिदिन प्रहरीकोमा निवेदन दिए। त्यति बेलादेखि नै प्रहरीले उनलाई शङ्काको घेरामा राखेर अनुसन्धान थालेको थियो। यसबाहेक यो बीचमा नरेशले आफ्नो टेस्ला कार बेचेको, सुटकेसहरू प्याक गरेको र आफ्नी श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने बारे अरूसँग कुरा गरेको विवरणहरू अदालतमा पेश गरिएको छ। यसलाई भाग्ने प्रयास गरिएका रूपमा प्रहरीले दावी गर्दा उनले अझै अनुसन्धानमा सहयोग नगरेको मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले बताएका छन्।
Search warrant is going to take another 3 to 4 hours to complete. When I get the information, I will provide that. My goal is that once I have that information, I will provide it to the community of what was located. 3 to 4 hours before they're done. Okay? But I'm not sure if I'm going to have the full answers. We have asked outside jurisdictions to help us with the forensics on this. So we got to wait for them to provide us the answers.
Is there going to be next
I was hoping, I don't know when they are going to have the report to me, but I got to wait for them to tell me when. If they're going to do it tonight, I don't know.
Is she dead or alive? She's alive or she's dead?
So I can't answer that right now, sir.
Do you have a person of interest, Chief?
He is a person of interest.
The husband?
Yes.
Husband's person of interest.
He's been a point of interest, and everybody knows that.
As of when?
As of, I don't have the dates in front of me. But yet again, as soon as I have more information, my goal is to, at the latest tomorrow, is to provide a statement of what was, if we can disclose anything from the search warrant tomorrow, okay? Thank you.
And is he still cooperating?
कसरी भेट भएका थिए नरेश, कसरी भयो विवाह र कसरी उत्पन्न भयो विवाद? विक्रमसम्म 2074मा युएस आर्मीमा भर्ती भएका नरेशसँग काभ्रेको पनौती घर भएकी ममता काफ्लेको चिनजान सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध बढ्यो। त्यतिबेला ममता भारतको बेङ्गलोरमा नर्सिङ पढिरहेकी थिइन्। उनी भारतमै हुँदा नरेशले काभ्रेमा भएका ममताका बुबा आमासँग फोनमा कुराकानी गरेका थिए। पढाइ सकेर ममता नेपाल आइन्। 2077 साल मङ्सिर 27मा नरेश र ममताको विवाह भयो। यहाँनिर अलिकति बुझौँ, उनी एक्लै छोरीको धुमधामसँग विवाह गर्ने रहर भए पनि छोरीलाई ले रोजेको मान्छे किन छोड्ने भनेर यो विवाह भएको थियो। र विवाहको 8 महिनापछि 2078 साल साउन 10मा ममता पनि अमेरिका उडिन्। एक वर्षपछि भदौमा ममताले छोरीलाई जन्म दिइन्, जुन समयमा आफ्नो स्याहार सुसारका लागि ममता आफ्नी आमालाई अमेरिका लग्न चाहन्थिन्, तर अन्तिम समयमा त्यो सफल भएन भने नरेशकी आमा अमेरिका गएकी थिइन्। त्यसपछि आफूमाथि हिंसा सुरु भएको ममताले आफ्नालाई बताउने गरेकी थिइन्। आमा छोरा भएर आफूलाई दबाब दिने गरेको उनले दुखेसो पोख्ने गरेको बताइएको छ भने सासूले महिनावारीका बेला छाउपडीको व्यवहार गर्ने गरेको ममताको परिवार बताउँछ। अर्थात् पहिले छोरी ज्वाइँका सम्बन्धमा शङ्का गर्नुपर्ने कुनै ठाउँ नभएको बताउने उनीहरू सुत्केरी स्याहार्न भनेर गएकी सासूले ममतालाई राम्रो व्यवहार नगरेको भन्ने आफूहरूले सुनेको बताउँछन्। यसको अर्थ सासू अमेरिका पुगेपछि ममता र नरेशको सम्बन्ध बिग्रिएको देखिन्छ, तर यसका पछाडि विवाहेत्तर सम्बन्ध भने नरहेको त सचिव मैनालीसँगको अन्तर्वार्तामा नरेशले नै बताएका छन्। यही बीचमा ममताको श्रीमानसँग खटपट भएको सूचना सामाजिक सञ्जालबाट सार्वजनिक भएको थियो, जसबारे उनले separated single mom single divorce mom from Virginia नामक फेसबुक पेजमा समेत पोस्ट गरेकी थिइन्। उनले त्यहाँ आफू श्रीमानसँग छुटेर बस्ने आशयको पोस्ट गरेकी थिइन्। यसरी हेर्दा सम्बन्ध बिग्रँदै गएपछि घर परिवारले के भन्छ भन्ला जस्ता विषयले उनले निर्णय लिन नसकेको देखिन्छ। एउटा पुरानो भिडियो हेर्ने हो भने उनले आफ्नो परिवारमा अलिकति समस्या रहेको र आमा भइसकेपछि हुने एक किसिमको डिप्रेसनले आफू तनाव भएको र भलै अहिले त्यो मेडिटेसनका कारण अलिक ठिक भएको भनेर भनेकी छिन्। उनले सङ्केत गरेको त्यही भिडियोमा पनि पारिवारिक कारणले गर्दा त्यही बेला आमा हुनेको कुरा र आफू डिप्रेस भएको कुरा भन्दै गर्दाखेरि आमा हुँदै गर्दाखेरि हुने जुन खालको डिप्रेसन हुन्छ त्यसैमा सासूसँगको सम्बन्ध नमिलेर उनीहरूको द्वन्द्व सुरु भएको थियो कि भनेर आशंका गर्न सकिन्छ।
धेरै डिप्रेस भएको थिएँ होइन पोस्टपार्टम पछि। अनि कस्तो कामहरू गर्न पनि, म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि मैले फलो गरिरहेको छु। अनि त्यसपछि अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है। अनि त्यही हो, thank you. अनि चेन्ज my life सुजिनाजी है, thank you so much. I'm blessed कि मैले हजुरलाई भेटाएँ। अनि त्यसपछि अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै कन्फिडेन्ट अनि काम गर्न सक्छु, सबै कुरामा गर्न सक्छु जस्तो भएको छ। अनि अब मेरो मन्डेदेखि क्लास काम पनि स्टार्ट हुन्छ कि ठ्याक्कै। अनि सबै कुरामा मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो, कन्फिडेन्ट भएको छु। अनि मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि अहिले चाहिँ सबै कुरामा एकदमै ठिक भएको छ।
यसलाई अलिकति प्रश्न पारौँ। अर्को प्रश्नमा जानुभन्दा अगाडि यहाँनिर यो भिडियोमा उनले भन्न खोजेको कुरा के छ भने त्यहाँ यो भिडियो रेकर्ड गर्दै गर्दा उनले यो इन्टरभ्यू दिँदै गर्दाखेरि सम्बन्ध श्रीमानसँग सुध्रिएको बताए पनि उनले भन्न खोजेको के छ भने आमा भइसकेपछि हुन सक्ने एउटा जुन डिप्रेसन हुन्छ पोस्टमर्टम, त्यो डिप्रेसनका कारणले अलिकति सम्बन्ध बिग्रिएको भन्ने खालको कुरा छ। त्यति बेला हुने खालको समस्या त्यो श्रीमानले नबुझेका कारण पनि उनी अलिकति त्यति बेला डिप्रेसनमा गएकी थिइन् कि अथवा चाहिँ चिन्तामा थिइन्, दबावमा थिइन् भन्ने खालको कुरा छ। यो बिचबिचमा त्यस पछाडि पनि उनले फोन गरेर घरमा आफूलाई समस्या हुने गरेको, तर उनले दुःख लुकाएर भन्ने गरेको उनका बुबा उनका आमाहरूले भनिरहेका छन्। अथवा भनौँ त्यो खालको स्थिति थिएन, भर्सक मिलेरै जाओ भनेर आफूहरूले भनेको, साधारण सानोतिनो झगडा त हुन्छ भनेर भन्ने गरेको भनेका छन्। ठ्याक्कै भन्नुपर्दा यो नेपाली समाजमा एउटा उखान छ, लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर। हामी अलिकति यस्ता कुराहरूलाई अलिक महत्त्व दिँदैनौँ अथवा साम्य गर्नुपर्छ, घरभन्दा बाहिर जानु पर्दैन भन्ने कुरा गर्छौँ। त्यसले पनि उनलाई अलिक बाँधेको हो कि भन्ने खालको अवस्था देखिन्छ। त्यसो भए नरेशलाई हत्यारा भनिएको छ त उनले दिएको बयान के छ, के उनी उम्किन्छन्? यो प्रश्नबारे अलिकति चर्चा गरौँ। हुन त घरमा भेटिएको भनिएको रगतको टाटा ममता काफ्लेसँग सम्बन्धित भए नभएको भने अझै पुष्टि भएको छैन। त्यस्तै उनको शव फेला परेको छैन भने नरेशले आफू अङ्ग्रेजी राम्रोसँग बोल्न नसक्ने अदालतले बताएका छन्। यही कारण अदालतले नियुक्त गरेका दोभाषेले अनुवाद उपलब्ध गराएका थिए। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने त्यो प्रविधिले त्यहाँ भेटिएको कुरा रगतै हो भनेर चाहिँ प्रमाणित गरेको छ, तर ममतासँग यो विषय जोडिएको छ कि छैन भनेर प्रमाणित भएको छैन। तर उनका यसअघिका बयानहरू भने आफैमा बाझिएका छन्।
त्यसअघि उनलाई पक्राउ गर्नु अघि पनि प्रहरीले घरमा रातभर खनतलासी गरेको थियो र बिहिबार बिहान नरेशलाई ममता बेपत्तासँग सम्बन्धित भएको ठहर गर्दै पक्राउ गरेको थियो र उनलाई अहिले बिना धरौटी हिरासतमा राखिएको छ। यही कारण उनलाई आशंकाकै भरमा पक्राउ गरिएको भन्न नमिल्ने छ र शव नभेटिएकोले भने प्रहरीको अनुसन्धान अहिले त्यतैतर्फ केन्द्रित छ। अर्थात् यसलाई अझै प्रश्न पारौँ, उनलाई शङ्काकै भरमा पक्राउ गरेको त होइन, केही प्रमाणहरू त प्राप्त भएका छन्, तर मुख्य प्रमाण भनेको त मृतकको शव नै हो। त्यो शव नै नभेटेको भएर अब त्यो शव अथवा चाहिँ अरू त्यसलाई एसिस्टेन्ट हुने गरेर, सहयोग हुने गरेर, अहिले प्राप्त प्रमाणहरूलाई सहयोग हुने गरेर अरू प्रमाणहरूको बन्दोबस्त, प्रमाणहरूको खोज्ने काममा प्रहरी छ। फलत उनका वकिलले भने उनको आपराधिक पृष्ठभूमि नभएको भन्दै धरौटीमा रिहा गर्नुपर्ने दलिल पेश गरेका छन्। यद्यपि उनलाई धरौटीमा रिहा गर्ने नगर्ने भन्ने बारे सोमबार सुनवाई हुने अदालतको रेकर्डमा उल्लेख गरिएको छ। सोमबार बिहान 8:30 बजेका लागि तोकिएको सुनवाईमा धरौटीमा रिहा गर्ने नगर्ने भन्ने बारे निर्णय हुनेछ भने धरौटीमा रिहा गर्ने भएमा कति धरौटी टोक्ने भन्ने बारे पनि निर्णय हुनेछ। यसले अहिले नै उनी अपराधी करार भइहालेको तथा ममताको हत्यारा भएको प्रश्न भइहालेका रूपमा भने बुझ्न सकिने अवस्था छैन, जुन प्रहरीले पनि भनेको छैन। तर अनुसन्धानमा सहयोग नगरेकै कारण नरेशमाथि थप अभियोगहरू लाग्ने सम्भावना रहेको छ। अभियोजकहरूले त्यो बताएका छन्, जहाँ अहिले भने उनी विरुद्ध शव लुकाएको सम्बन्धमा छैटौं श्रेणीको अपराधको अभियोग लगाइएको छ। हत्या नै भएको र प्रमाण फेला पर्न नसकेको खण्डमा यो मुद्दा कमजोर नै हो, किनभने हत्या हुनु र शव लुकाएको आरोपको मुद्दा अलिक फरक हुने भनेर जानकारहरू बनाउँछन्। भर्जिनियामा यो अभियोगमा कम्तीमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान रहेको छ। फलत हत्या प्रमाणित गर्ने अन्य प्रमाण सङ्कलन र न्याय दिलाउन त्यहाँ स्थित नेपाली समुदायले दबाब बढाइरहेका छन्। अर्थात् अब यो मुद्दालाई बलियोसँग अगाडि बढेर यसलाई अगाडि लानुपर्छ भन्ने कुरा भइरहेको छ।
अमेरिकामा भएको नेपाली समाजहरूले धेरै सहयोग गर्नुभएको रहेछ। मलाई धेरै सहयोग अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशामा छु। मेरो छोरीलाई न्याय राम्रोसँग पाउनु पर्यो। मेरो नातिनी पनि हेरचाह राम्रो गर्नु पर्यो मैले, होइन। तर त्यहाँको नेपालीहरू चाहिँ धेरै सहयोग दिएछन्, धेरै नै राम्रो गरेका छन्, मलाई धेरै सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ। सबैभन्दा राम्रो न्याय अब एकदम उहाँलाई पनि मैले राम्रै देखाएको थियो। अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो, धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो, मेरो छोरीको लागि चाहिँ न्याय राम्रो पाउनु पर्यो।
अब थोरै प्रहरीले किन ढिलाइ गर्यो भन्ने कुरा पनि बुझिहालौँ। एक त पहिले नरेशले यसबारे रिपोर्टै गरेनन्, अर्को कुरा उनी बारम्बार हराउने गरेको भनेर नरेशले भन्ने गरेका छन् र उनका सहकर्मीहरूले बल्ल बताएपछि मात्रै प्रहरी आएर खानतलासी गरेको थियो। खानतलासी गर्दै गर्दा प्रमाण नभेटुन्जेलसम्म उनलाई पक्राउ गर्न सक्ने अथवा उनलाई अगाडि कारवाही अगाडि बढाउन सक्ने अवस्था पनि रहेन। त्यो भएर केही ढिलो भएको देखिन्छ। यो बिचमा नेपाली समाजले, त्यहाँ स्थित नेपाली समाजहरूले त्यहाँ दबाब दिने र यसलाई अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ, यो सोचे जस्तो चाहिँ बेप्रवाह गर्ने खालको विषय होइन, सिरियस विषय हो भनेर भने र अन्ततः प्रहरीले उनलाई नै पक्राउ गरेको अवस्था हो। अहिलेसम्म नरेशले हत्या स्वीकारेका भने छैनन्, न त उनले त अहिले त ममता यसअघि पनि हराइरहने भएकोले आफूले सुरुमा वास्तै नगरेको दाबी गर्दै आएका थिए। अर्थात् तपाईँले सुरुमै किन यो जानकारी गराउनु भएन प्रहरीलाई भन्दै गर्दा पहिले पनि सानो साधारण झगडा पर्ने गरेको थियो र उनी हराउने गरेकी थिइन्, काहीँ गएर आउने गरेकी थिइन्, त्यो भएर मैले यसको वास्तै गरिनँ, योचोटि अलिक लामो हराएको हो भनेर उनको दाबी छ। तर ममताको अवस्था अज्ञात छ। प्रहरीले ममता जीवित रहेको कुनै सङ्केत नरहेको बताएको छ। यसको अर्थ प्राप्त प्रमाणले सबैभन्दा नजिकको अथवा सबैभन्दा बढी प्रमाण पुगेका व्यक्ति अथवा अभियुक्त चाहिँ नरेश नै हुन्। तर शव नै नभेटिएको अवस्थामा यो दाबी गरिहाल्न पनि सकिँदैन भने प्रहरीले त्यत्तिकै उनलाई नियन्त्रणमा लियो भनेर भन्न पनि सकिँदैन। यसको अर्थ प्रमाणहरू केही प्राप्त भएका छन्, ती पर्याप्त छैनन्। र अर्को कुरा उनको ममताको हत्या भयो भन्ने खालको छ अथवा त्यो चाहिँ लगभग अब प्रमाणित भइसकेको अवस्था छ, तर कसरी भयो किन भयो भनेर अहिले प्रहरीले जुन सिन बताइरहेको छ त्यसका पनि प्रमाणहरू केही कमजोरै भएको अवस्था देखिन्छ। निष्कर्षमा के भन्न सकिन्छ भने दाम्पत्य जीवनमा आएको खटपटले एक नेपाली चेलीले ज्यान गुमाएकी छन्।
यसलाई कतिपयले नारीले जे गरे पनि सहनुपर्छ भन्ने हाम्रो सामाजिक परम्पराको उपजका रूपमा समेत लिएका छन् भने सामाजिक सञ्जालबाटै जीवनसाथी रोजेको परिणाम भनेर समेत भनेका छन्। तर जे जे तर्क गरे पनि, जेसुकै भए पनि कसैको ज्यान लिने काम कुनै हालतमा क्षम्य हुँदैन। अर्थात् यस्तालाई कुनै बहानामा छुट दिन पनि सकिँदैन, जुन अमेरिकी कानुन र न्यायालयले गर्ने नै छ। तर नेपाली माझ यसले नयाँ बहस भने सिर्जना गरिदिएको छ। यो बहस राम्रै हो, तर यो घटना घट्दाखेरि तातिने, त्यसपछि सेलाउने खालको स्थिति भयो भने यो एउटा राम्रो हुँदैन। तर यो बहसको विषय भन्दा पनि अहिले चाहिँ कानुनी विषय हो, उनका हत्यारालाई कारवाही गराउने विषय हो। एउटा आमाले अथवा एउटा महिलाले घरेलु हिंसाको कारण त्यसको शिकार हुनु परेको जुन खालको अवस्था छ त्यसबाट न्याय पाउनुपर्ने विषय हो। अब जाँदा जाँदै तपाईँको मनमा यो प्रश्न पनि होला, आखिर ती एक वर्षीय छोरीको अवस्था के छ, कहाँ छिन्? अहिले उनलाई लिनका लागि अथवा बाँकी कुरा बुझ्नका लागि परिवार जाने प्रयास गरिरहेको अवस्था छ अमेरिका। र अहिले चाहिँ ममताकी एक वर्षकी छोरीलाई डिपार्टमेन्ट अफ सोसल सर्भिसको हेरचाहमा राखिएको छ। छोरीलाई कम्बलले लपेटेर घर बाहिर निकालिएको थियो। बच्चा सुरक्षित भएको र डिपार्टमेन्ट अफ सोसल सर्भिस तथा प्रहरीद्वारा अनुमोदित उपयुक्त हेरचाहकर्ताद्वारा हेरचाह गरिएको प्रहरीको भनाइ छ। हवस् त, एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।